Welcome छ सबैजनालाई, स्वागत छ मेरो च्यानलमा। म राजेन्द्र। आज हामी चाहिँ प्रोग्राम मार्ट जाने प्रोग्राम छ साथीहरूसँग। आज शनिबारको दिन भएर जाने प्रोग्राम गरिरहेछौँ। तपाईँ अन्तिमसम्म हेरेर भिडियो साथ दिनुहोला भन्न चाहन्छु। के के हुन्छ हेर्दै गर्नुहोला। हामी यहाँबाट निस्किसक्यौँ। अब तपाईँलाई म बाटोमा के के हुन्छ हल्का देखाउने छु, हेर्दै गर्नुहोला। यो चाहिँ साइकल लाइन, कोरियामा चाहिँ साइकल लाइन र पैदल यात्रीको लागि छुट्टै ठाउँ छुट्याइएको हुन्छ। तपाईँ देख्न सक्नुहुन्छ भिडियोमा। साइकल लाइन छुट्टै छ। यो चाहिँ अगाडि देखिने फ्लाइओभर ट्रेनको लाइन हो। यो लाइन चाहिँ हामीलाई चाहिँ यहाँबाट चाहिँ सोल जानको लागि सजिलो हुने गर्दछ। हामी चाहिँ अहिले चाहिँ यो रेड लाइटमा उभिरहेका छौँ। अब हामी चाहिँ एकछिनमा यहाँबाट ग्रिन बत्ती बलेपछि अगाडि बढ्नेछौँ। तपाईँ देख्न सक्नुहुन्छ अब लगभग ग्रिन बत्ती बलिहाल्यो। अब हामी यहाँबाट अगाडि बढ्यौँ। पारिपट्टि देखिने रेड लाइटको पछाडिको पसल चाहिँ यो चाहिँ 24 घन्टे पसल हो। यो पसल चाहिँ बन्द भए तापनि जुनसुकै समयमा पनि नम्बर राखिएको हुन्छ। त्यो नम्बरलाई कल गर्यो भने अटोमेटिक ढोका खुल्ने गर्छ र त्यहाँबाट सामान जुनसुकै बेला पनि उपलब्ध गराउन लिन सकिन्छ। फाइनली हामी मार्टमा पुगिसकेका छौँ। तपाईँ देख्न सक्नुहुनेछ एकछिनमा। हामी चाहिँ अब यहाँबाट भित्र छिर्छौँ र सामानको लागि यहाँ ट्रे लग्दैछौँ र यहाँबाट हामी एलिभेटरबाट चाहिँ तलतिर झर्छौँ। झरेर तपाईँले देख्नुहुनेछ हामी के के सामान लग्छौँ। तपाईँलाई म भिडियोमा देखाउनेछु, हेर्नु होला त है त।
मलाई चाहिँ दही चाहिँ 1 लिटर नचाहिएर आधा लिटर चाहिएको थियो, यहाँ रहेनछ। त्यसपछि मैले चाहिँ अर्को ठाउँमा गएर आधा लिटर दही लिएर राखेँ। सम्पूर्ण साथीहरूले चाहिँ सामान किनिसक्नु भएको छ। अब हामी यहाँबाट चाहिँ निक्लिन्छौँ बाहिर। तपाईँले देख्नुहुन्छ, एकैछिनमा हामी बाहिर निक्लिन्छौँ। हामी मार्टबाट बाहिर आइसकेका छौँ, तपाईँ देख्न सक्नुहुन्छ। अब हामी चाहिँ मासु पसलमा जानेछौँ। मासु पसलमा गएर मासु लग्नेछौँ र अन्डाहरू लग्नेछौँ। अन्डा त्यहाँको भन्दा मार्टको भन्दा अलिक सस्तो भएको कारणले हामी यहाँबाट लग्नेछौँ। अन्डा मासु अलिक सस्तो हुने गर्छ, मार्टभन्दा अलिक सस्तो हुने गर्दछ यो ठाउँमा, बाहिर पसलमा। हाम्रो चाहिँ यो सामान चाहिँ एक हप्ताको लागि हो। हामी फेरि अर्को हप्ता फेरि यसै गरी यो रुटिन। फाइनल साथीहरू, हामी चाहिँ सबै सामान किनेर हामी अब यहाँबाट निस्किसकेका छौँ। अब हामी चाहिँ रुम वा कोठातिर यहाँबाट अब जानेछौँ। तपाईँले अन्त्यसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र तपाईँलाई भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो भने सल्लाह सुझावको लागि तपाईँले कमेन्ट बक्समा गर्न सक्नुहुन्छ भन्न चाहन्छु। Thank you so much.